Hello friend, welcome back to my another new video. आजको भिडियो चाहिँ एकदमै धेरै इन्ट्रेस्टिङ भिडियो रहेको छ, मतलब धेरैजनाको डिमान्डमा रहेको भिडियो आजको भिडियो हुनेछ। र हजुरहरूले धेरैजनाले, मतलब हजुर मात्रै होइन, धेरैजनाले अहिले हाम्रो सोसल मिडियामा एकदमै भाइरल भइरहेको दुईवटा मुभीहरू रहेको छ नि, दुईवटा मुभी एकदमै धेरै भाइरल, यति धेरै भाइरल त्यो कुरै छोडिदिनुहोस्। र यो दुईवटा मुभीहरू रहेको छ, एउटा छ मन बिनाको धन ठुलो कि धन बिनाको मन, र अर्को रहेको छ परान है। र यो दुइटै मुभी चाहिँ मैले हेरिसकेको छु र हेर्दाखेरि भोलि स्याटरडे रहेको छ, कतिजनाहरूले मुभी हेर्न जाने भन्ने सोच्दै हुनुहुन्छ होला, कोहीले सोचिरहनु भएको छ होला फ्यामिलीसँग जाने, कोहीले सोचिरहनु भएको छ होला बच्चाहरू लिएर जाने, त कोहीले सोचिरहनु छ कपालसँग जाने। सो आजको भिडियोमा चाहिँ म पुरै हजुरहरूलाई क्लियर गरिदिनेछु कि हजुर कुन मुभी हेर्दाखेरि बेटर हुन्छ। एकै दिनमा त अब दुईवटा मुभीको पोसिबलै छैन हजुरहरूलाई होइन। सो पोसिबल अब ए सेक्सन बी सेक्सन भयो भने र अलग अलग टाइम भयो भने त 100% पोसिबल छ। र टाइमिङ एउटै छ र सेक्सन पनि एउटै, मतलब सेक्सन अलग छ भने त अब तपाईँ एमा जाने कि बीमा जाने, परानमा जाने कि मन बिनाको धन ठुलोमा जाने, यस्तो हुन्छ नि त। सो यो भिडियो चाहिँ हजुरहरूको लागि एकदमै धेरै सपोर्ट र भोलिको स्याटरडेको लागि चाहिँ एकदमै धेरै फाइदा हुने खालको भिडियो लिएर आएको छु है। र परान मुभी चाहिँ एकदमै अहिले चाहिँ एकदमै मतलब चलिरहेको मुभी, भाइरल मुभी भएको छ होइन। अब परान मुभीमा चाहिँ के छ भन्नुहुन्छ भने जो मान्छे गाउँबाट हुनुहुन्छ, मतलब म्याक्सिमम् मान्छेहरू त सहरभन्दा गाउँमै हुनुहुन्छ नि, मतलब सहरमा त हुनुहुन्छ तर गाउँैदेखि हुनुहुन्छ नि त मेन पार्ट त होइन, आफ्नो मेन घर भनेको त गाउँमै हुन्छ नि त सुरुमा। कसै कसैको हुनसक्छ तर पहिला पनि गाउँै टाइपको त बजार थियो नि, कुन चाहिँ धेरै डेभलप भएको थियो र होइन। सो यो चाहिँ कस्तो मुभी छ भने एकदमै गाउँको लाइक एकदमै शान्तिपूर्ण वातावरण, एकदमै राम्रो हरियाली टाइपको, र गाउँमा कस्तो हुन्छ र गाउँबाट सकिएपछि सहर छिरेपछि त्यहाँ के हुन्छ होइन, त्यहाँ कतिको टेन्सन छ, कतिको बोझ छ, कतिको के छ भन्नेतिर चाहिँ हाम्रो परान मुभीमा छ। र परान मुभीमा अर्को के छ भने गाउँमा हुनुभएको बुवा आमालाई एकदमै धेरै रेस्पेक्ट गरिएको छ र गाउँदेखि एक्कासी बुवा आमाहरू चाहिँ सहरमा आउँदा कस्तो फिल हुन्छ त उहाँहरूलाई। अब यस्तो धेरै गाडीको ट्याट्या टुटु ट्याट्या टुटु होइन, त्यस पछाडि भएन हरेक कुराहरूले कस्तो फिल हुन्छ त, त्यसलाई चाहिँ यहाँ प्रेजेन्ट गरिएको छ परान मुभीमा। त्यसै गरी परान मुभीकै लभ स्टोरीको कुराहरू रहेको छ। मतलब परानको मिनिङ के हो भन्दाखेरि एकदम प्यारो है, एकदमै परान क्या, एकदम के भन्ने मनदेखि हार्ट बाई हार्ट यस्तो टाइपको हो नि त परानको मिनिङ भनेको। सो त्यो मेरो परान हो नि यस्तो भन्छ नि, यस्तो टाइपको मुभी। सो यसमा लभ स्टोरी एकदमै दामी छ। र अर्को कुरा के छ भने यसमा कमेडी त यति छ, यति छ, यति छ, त्यो पुरै छोडिदिनुहोस्। र सुरुमा तपाईँहरू जब जानुहुन्छ सुरुमै रुनुहुन्छ, एकदमै सुरुमै 100% तपाईँहरू रुनुहुन्छ सुरुमै। त्यो हजुरहरूले जुन सिन देख्नुहुन्छ होइन, त्यसमै तपाईँहरू पुरै सुरुमै रुनुहुन्छ। र गरिब कस्तो हुन्छ, धनी कस्तो हुन्छ, यसमा एकदमै धेरै राम्ररी प्रेजेन्ट गरेको छ परान मुभीमा है। अब हामी कुरा गरौँ अर्को मुभी धन बिनाको मन ठुलो कि मन बिनाको धन। यो मुभी र यता परान मुभीमा चाहिँ एकजना क्यारेक्टर सेम हुनुहुन्छ, बुद्धि सर हुनुहुन्छ नि, एकदम कमेडी नम्बर 1 हुन्छ नि यस्तो। उहाँको त स्टार्टदेखि नै अब हाँसेको हाँसेको गर्नु मन लाग्ने हर कुरामा एकदमै हो। उहाँ चाहिँ एउटै क्यारेक्टर हुन्छ दुईतिर। सो उहाँले त कताको प्रमोसन गर्ने, यताको गर्ने कि यताको गर्ने है, त्यस्तो पनि हुन्छ होला। र यो मन बिनाको धन ठुलोमा चाहिँ कस्तो छ भने पैसावाला मान्छेहरूले गर्ने व्यवहार र गरिबहरूले गर्ने व्यवहार कस्तो हुन्छ यसरी छुट्याइएको छ। र गुरुहरूलाई हामीले कसरी रेस्पेक्ट गर्ने र धन बिनाको मान्छेले हेल्प गर्नुभयो भने उसले कसो गर्छ, हेल्प गर्दाखेरि एकदम मनदेखि गर्छ कि यत्तिकै बोलेर गर्छ कि, र धन भएको मान्छेले हेल्प गर्नु पर्यो भने कसरी गर्छ, यस्तो टाइपको मुभी छ यो। र सानो बच्चाहरू स्टार भयो भने उनीहरूले कस्तो व्यवहार चाहिँ आफूमा लिइराखेका हुन्छन् होइन, सानै लेभलमा यस्तो खालको छ। र स्ट्रगल के हो यो टाइपको छ। र यता परानमा पनि स्ट्रगल के हो त एकदमै फाइन्ड गरेको छ होइन। र स्ट्रगल के हो भनेर चाहिँ अझै फाइन्ड गरेको छु हजुरलाई मन बिनाको धन ठुलोमा रहेको छ है एकदमै धेरै। र धन भएको मान्छेहरूको मन कस्तो हुन्छ, धन नभएको मान्छेहरूको मन कस्तो हुन्छ होइन, यो चाहिँ कुरा धन बिनाको मन ठुलोमा यति धेरै प्रेजेन्ट गरेको छ, त्यो कुरै छोडिदिनुहोस्। र लभ के हो, अनि अर्को कुरा अहिले त अहिलेको जमानामा त एकदम चेन्ज भइसकेको छ, हाम्रो यो जेनेरेसनले पुरै चेन्ज भइसकेको छ होइन। पहिला पहिला त के हुन्थ्यो भने जातको कुरा हुन्थ्यो यहाँनिर है, अनि के के यस्तो यस्तो धेरै कुराहरू हुन्थ्यो नि, र त्यो कुराहरूलाई चाहिँ यहाँनिर कसरी एउटै एकै नासको बनाएको छ भन्ने कुरा चाहिँ यो मन बिनाको धन ठुलोबाट हामीले देख्न सक्छौँ। किनभने यो मुभी नै यस्तै टाइपको बनेको छ होइन। टङ्क बुढाथोकीले यस्तै खालको मुभी बनाउनु भएको छ, जुन एउटा अब यस्तो के भन्छ भने एउटा टङ्क बुढाथोकी त अब यता हाम्रो बाहुनको कास्टमा हुनुहुन्छ, बाहुन छेत्रीको कास्टमा हुनुहुन्छ, अनि अशोक दर्जी त अब फेरि अब यहाँ त के भन्ने अर्कै कास्टमा हुनुहुन्छ नि त। अब यही कुराले चाहिँ एकदम विवाद हुन्छ नि हाम्रो समाजमा होइन। टङ्क बुढाथोकीले कसरी म्यानेज गर्नुभएको छ त? तर अहिलेको जेनेरेसनमा धेरै सजिलो छ होइन, तर उहाँको फ्यामिलीमा त धेरै पुरानो मान्छेहरू पनि त हुनुहुन्छ होला, हजुरबुवा हजुरआमा। त उहाँले कसरी मिलाएर चाहिँ राख्नु भएको छ त भाइलाई, अशोक दर्जीलाई है। यो कुराहरूलाई चाहिँ यस्तो धेरै त्यहाँनिर प्रेजेन्ट गरिएको छ कि त्यो कुरै छोडिदिनुहोस् त है। अनि एकदमै धेरै मजाले प्रेजेन्ट गर्नुभएको छ। सो बच्चाहरूलाई अब यहाँ दुईवटा टाइप हुन्छ नि त, कपाल जाने कि फ्यामिली जाने कि बच्चा लिएर जाने कि भन्ने कुरा होइन। सो यसबाट अब एकदमै के भन्छ फाइनल डिसिजन चाहिँ कस्तो हुन्छ भने तपाईँ बच्चा लिएर जाँदै हुनुहुन्छ, भोलि त स्याटरडे, बच्चा लिएर मुभी हेर्न जाँदै हुनुहुन्छ भने प्लिज मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो भन्ने मुभी बच्चाहरूलाई लगेर देखाइदिनुहोस् है। र कपाल जाँदै हुनुहुन्छ है भने चाहिँ यतातिर परान हेर्नुहोस्, कपाल जाँदै हुनुहुन्छ भने, किनभने बच्चालाई फेरि परान मुभी नदेखाउने भन्ने कुरा होइन। के हुन्छ भने यो परान मुभी चाहिँ अलिकति ठुलो मान्छेहरू, ठुलो क्यारेक्टरहरू ज्यादा हुनुहुन्छ। सो यसमा चाहिँ अलिकति वर्डहरूले बच्चाहरूलाई इफेक्ट पर्न सक्छ। भरे मासमा बच्चाले त्यही मुभीमा भएको वर्डहरू बोल्यो भने फेरि डेन्जर। सो बच्चालाई भरिसक लिएर नजानुहोस् परान मुभी हेर्नलाई, ठुलो मान्छेहरू जानुहोस्, फ्यामिली पनि जाँदा हुन्छ, मतलब फ्यामिली भनेको हस्बेन्ड वाइफ यस्तै त हो नि होइन, यस्तो जाँदा हुन्छ। तर बच्चालाई भरिसक मन बिनाको धन ठुलो मुभी देखाउनुहोस् भोलि। र परान पछि युट्युबमा आएपछि पनि हेर्दा हुन्छ, बाबु भनेर फकाउनुहोस्, केही छैन। र कपालहरू हुनुहुन्छ भने प्लिज परानमा जानुहोस्। र बच्चा लिएर जाँदै हुनुहुन्छ, बुवा आमा जाँदै हुनुहुन्छ भने प्लिज मन बिनाको धन ठुलो हेरिदिनुहोस् है। र ओभरअली दुइटा मुभी एकदम दामी छ, रुने दुइटै सिन, फेरि हाँस्ने पनि दुइटै सिन है। र यो मन बिनाको धन ठुलोमा चाहिँ अलिक बेसी हाँस्ने हो त अलिक बेसी रुने छ। यता परानमा चाहिँ कमेडियनहरू धेरै भएर हाँस्नु रुनु त्यो बराबर छ क्या, एकदम कम्बिनेसन एकदम खतरा, हाँस्ने कि रुने टाइपको क्या। अब हाँस्ने फेरि रुने फेरि हाँस्ने यस्तो खालको छ। सो दुइटा फिल्म एकदम दामी छ, हेरिदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस्। र आजको भिडियो यति नै। राम्रो लाग्यो भने please like, comment, share, subscribe गर्नुहोस्। र आजको क्वेसनमा मैले दुईवटा मुभीको कुरा गरेको छु है। यो चाहिँ यो भ्लगमा त मैले भनेको छैन होइन, बिल्कुल भनेको छुइनँ, एकजनाको भनेको छु, अर्कोजनाको भनेको छुइनँ। र परान मुभीको डाइरेक्टर को हुनुहुन्छ र यता मन बिनाको धन ठुलोको डाइरेक्टर को हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस्। र सही एन्सर दिनेलाई चाहिँ मन्डे 1000 रुपिज हुनेछ, त्यो पनि लक्की ड्रबाट है। Bye bye.